एक सटमा। बेला बेला त लाग्छ माग्छ, यही चक्कुले घाँटी काटेर मरिदिउँ जस्तो लाग्छ बेला बेलामा। यस्तो हुन्छ खेलाडी, यतातिर बल आएको थियो अरे होइन, अनि उतातिर हान्छु भन्दाखेरि आफ्नै पोस्टतिर गइदिएर क्या। म यस्तो पोजिसनमा बसिरहेको, टुप्पो टुप्पो मखाएको पाएको नि त। यस्तो हुनुपर्छ होइन, छोरा मान्छे भएपछि काम जे नि गरिदिने होइन। हेलो एन्ड नमस्ते सबैजनालाई, आयो सबैजना सन्चै हुनुहुन्छ होला। फेरि पनि स्वागत छ हजुरलाई मेरो न्यू डे न्यू भिडियोमा। चाहिँ अहिले आँप खाँदै है, यहाँ आएपछि आँप खाएको खाइछ, आँपको कमी छैन। यो आँप चाहिँ घरै बजे घरै थियो कि उता घर, अनि सबै टिपेर राख्नु भएको रहेछ यहाँ फ्रिजमा, अनि त्यहाँबाट झिक्दै खाँदै गरेको क्या। काँचो भयो भने गुलियो क्या। अनि आज म घर एक्लै छु है, किनकि आन्टी उता किस्तामा जानुभयो, अनि भाइ उता बाजे घरतिर जानुभयो। म चाहिँ भर्खर उठेर मुखसुख धोएर बसेको।
के गर्नु त मैले?
हिन्दी लाइनकै एउटा हमने तुमको प्यार किया होला के, त्यस्तो त्यस्तो आउँदैन?
नाइ, आउँदैन।
ए, के आउँछ त अनि? म चाहिँ खानासाना खाएर निस्किसकेँ। अनि यहाँ चाहिँ बचेको खानाहरू छ। यो चाहिँ हाँसलाई हो, आन्टी घर हाँस छ नि त, अनि त्यो भएर हाँस लिएर जाँदैछु, हाँसको लागि हुन्छ भनेर। अनि यहाँ चाहिँ बाख्रा के हो, बाख्राभित्र मस्त मजा हानिरहेको त बाख्रा हेर्दा यार। ए दोस्त, ए छकडिया, के अरे चौधरीहरूले के भन्छ नि बाख्रा, छकडिया हो कि के भन्छ अरे? ए छकडी, ए छकडिया, कसको हो? के छ सगरा? सन्चै होला होइन? सगर रहेछ क्या। त्यहाँ सोल्टी र म भएर चाहिँ बेलौती खान आयौँ। यहाँ चाहिँ हाम्रो सोल्टी छन्। ए, देखेन यार, ह्यान्डसम मान्छे।
बुवा। दुई तिनवटा बेलौती खाए है।
ए, खाऊ नि त। के भनेको?
बल्ल सोधेको के कहाँ भएपछि।
त्यो पनि राम्रै कुरो हो।
खै कालै भयो भन्थ्यो अरे। म यो जमुना पाकेको छ यहाँ हेर्न जाऊँ। पाकेको भने हालिदिनु पर्ने हुन्छ। सोधौँ न अब बाजेलाई। बाजे, जमुना पाकेको छ र?
यति खामै अङ्कल।
ल। यहाँ चाहिँ हाम्रो बाजे।
कहाँ गयो र हजुर?
अब कति सानो सानो है।
ल, ल, यो पाक्यो यार, कता कता। ल, ल, ठिक छ, हुन्छ।
कालै भयो है। है, म चाहिँ माथि आइसकेँ है। तल हेर्न सक्नुहुन्छ। कालै भयो कि जमुना, हेर्नु न। पुरै यस्तो भयो। एउटा चाखिदिउँ होइन। अमिलो अमिलो रहेछ।
राम्ररी पाएको छैन नि।
बब्बाल छ। यसले फेरि जिब्रो कस्तो तरर बनाउँछ है, ए, बाक्लो बनाउँछ।
पानी तिर्खा लाग्छ कि धेरै। दाँत किराले खाएर बेलौतीको बोक्रा खानुपर्छ यार। पाकेको त गुलियो हो के? भर्खर भर्खर पाक्न लाग्छ अब। ए, माको झरेन यार।
म यस्तो पोजिसनमा बसिरहेको। टुप्पो टुप्पोमा खाएको पाएको नि त, हेर्नु न। यति एक सर्टमा हेर।
यहाँ बसेर
हेर्नु न, जमुना खाएर कस्तो भयो मुख। जादु हो क्या। ल, बाजे। कहाँ हो त नि तिमी
अघि नै एउटा चिच्चा सुन्ने होइन के अरे?
किन आएको त नि अनि?
भर्खरै खाएर आएको थिएँ कि मैले।
के हो? के हो र?
टन्नै खाएर आएको म त।
भाइ भनेको त छैन गएर कहाँ गएर विशाल गरे अघि चाहिँ।
हेलो।
के तरकारी पकाउनु भयो?
ल, हामी अब एकछिन यहाँ बस्छौँ, त्यसपछि फेरि निस्किन्छौँ।
A few moments later.
सोल्टी। ए, हो क्या अझै।
मान्छे।
यस्तो हुनुपर्छ होइन, छोरा मान्छे भएपछि काम जे नि गरिदिने होइन।
बाध्यता हो नि त।
बाध्यता रे?
अनि मम्मी उता गएर पो मैले पकाएको त, कहाँ पकाएको थिएँ त नि।
मान्छेले बाध्यता भयो भने गर्दैन नि त कतिपय केटा छोरा मान्छेहरूले, मैले गर्दिनँ।
पकाएको थिएँ भाइ, तरकारी हो क्या अझै।
ए अँ त नि, त्यो त यसो कन्टेन्टको लागि मात्र हो। म चाहिँ घर गएर नि सुतेर नि उठेर आइसकेँ।
रेकर्ड गरेको
म चाहिँ सोल्टी घर आएको अनि यहीँ बसेँ एकछिन। अनि उता अहिले सोल्टीले खाना पकाएर भएपछि अनि उता फुटबल खेल्न गइन्छ। अनि जाने होला नि
जाने हो, जाने हो।
एकछिनमा निस्किन्छौँ हामी चाहिँ। अब एकछिन फुटबल खेल्नुपर्ने हुन्छ, भोलि हाम्रो गेम छ होइन, सो म्याच होइन।
पैसाको भन्न, पैसाको
ए अँ पैसाको
खेलाडी चाहिँ हामी हो है, हो क्या आज यस्तो गरेर
डिफेन्स आफ्नो किपरमा आफैले गोल हानेर 15,000 आएको गोजीमा 5,000 आइसकेको थियो भने
डिफेन्स हो। ए अँ
के 14.5 12.5।
यस्तो मान्छे है, आफ्नै
डिलर बुक गरेको थिएँ मैले 15,000को। ए मा कसम दारू अझ चखना त घरबाट लिएर जान्छु भन्थ्यो, अझ मा सोयाबिन आलु पाकेको थियो।
आफ्नो पोलमा आफैले गोल हानेको अरे यसले। यस्तो हुन्छ खेलाडी। यतातिर बल आएको थियो होइन, अनि उतातिर हान्छु भन्दाखेरि आफ्नै पोस्टतिर गइदिरहेको क्या होइन सोल्टी।
खेलाडी हो नि त, महान खेलाडी होइन सरले।
त्यही त,
अब ओए कति राम्रो सिसा चर्क्यो अरे, के बोलेको?
सिसा चढेको होइन मेरो भाइ, कभर हो। ल अब हामी यही हो हाम्रो फिल्ड चाहिँ होइन, भोलि गेम छ नि त हाम्रो, त्यही भएर हामी एकछिन आज चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ। अर्को खेलाडी नै आइसक्यो हाम्रो। ल एकछिन प्र्याक्टिस गर्छौँ हामी।
यस। म त बिचमा सबलाई देख्नु। युट्युब च्यानल रहेछ भाइको।
सो म चाहिँ फुटबल खेलेर नै आइसकेँ है, आइसकेँ। जे होस् म चाहिँ एकदम थकाइ लाग्यो क्या, खेल्दा खेल्दा लास्टै थकाइ लाग्यो, केटाहरू चाहिँ खेल्दैन होइन। अनि म चाहिँ लङ टाइम पछि खेलेको नि त, अनि एक वर्ष जति नै भयो होला क्या। हो ए बलै अड्केछ केटाहरूको खेल्दा खेल्दा। अनि जे होस् म चाहिँ लङ टाइम पछि खेलेको नि त म, अनि त्यही भएर लास्टै थकाइ लाग्यो, सास फुल्यो कि। अनि त्यही भएर एकछिन रेस्ट गरेको। रेस्ट भन्दा नि आजलाई यति नै हो, अब खेल्दिनँ म। अब जे होस् मान्छेहरूले भन्छ नि फुटबल खेलेर के हुन्छ अनि यो रनिङ गरेर के हुन्छ भनेर। मान्छेले शरीरलाई जति दुःख दियो नि त्यति नै मान्छे हेल्दी हुने हो क्या। अनि त्यही भएर आजबाट म नि स्टार्ट गर्छु फुटबल खेल्नलाई। अनि जे होस् भोलिबाट म रेगुलर आउँछु होला होइन, अब भ्याएसम्म म रेगुलर आउँछु। अनि त्यही हो, आजलाई चाहिँ यतातिर व्यस्त गरिदिन्छ है त। त्यही हो, सधैँ झैँ खुसी हुन सिक्नुहोस् अनि खुसी बनाउन सिक्नुहोस् अनि सकारात्मक सोच्नु अनि सकारात्मक बन्नु अनि यसरी नै साथ सपोर्ट माया गर्दै गर्नु। अनि thank you so much guys for watching my video. अनि त्यही हो, हस्त नमस्कार, जय नेपाल है त ल।